हाई एभ्रिवान, आज म तपाईँहरूलाई बिए सेकेन्ड इयरको जेएमसी 423 मिडिया हिस्ट्री ल एन्ड इथिक्सको चाहिँ 2078को चाहिँ क्वेसन बताउन गइरहेको छु। र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनभने हजुरहरूलाई अरू सब्जेक्टको क्वेसन हाल्दा चाहिँ मिस नहोस्। र यो जेएमसीको चाहिँ म 2080को क्वेसन पनि अर्को भिडियोमा हालिदिन्छु, हजुरहरूले चाहिँ सब्सक्राइब गरेर हेर्दै गर्नुहोला। र अब चाहिँ हामी क्वेसनतिर लागौँ। हजुरहरूको जेएमसी 423को फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जसबाट चाहिँ हजुरहरूले दुईवटा मात्रै क्वेसन एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। र ग्रुप बीबाट चाहिँ हजुरहरूले चारवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। अब चाहिँ हामी क्वेसनतिर हेरौँ। ग्रुप ए को क्वेसन नम्बर 1मा भनेको छ, "Compare and contrast the practice of journalism in Nepal during the Panchayat system and after the political change of 2047 BS." यसमा भनिएको छ, पञ्चायती व्यवस्थाको समयमा र 2047 सालको राजनीतिक परिवर्तनपछि नेपालमा पत्रकारिताको अभ्यासलाई तुलना र विपरीत गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 2मा रहेको छ, "Underline the role of Press Council Nepal in promoting the quality of journalism." पत्रकारिताको गुणस्तर प्रवर्धनमा प्रेस काउन्सिल नेपालको भूमिकालाई रेखाङ्कित गर्नुहोस् भनिएको छ। क्वेसन नम्बर 3मा रहेको छ, "Describe in detail the constitutional provisions relating to freedom of expression and the press. Impart example." अभिव्यक्ति स्वतन्त्रता र प्रेस उदाहरण प्रदान गर्ने संवैधानिक प्रावधानहरू विस्तृत रूपमा वर्णन गर्नुहोस् भनिएको छ। अब चाहिँ हामी ग्रुप बीतिर लागौँ। ग्रुप बीको क्वेसन नम्बर 4मा हेरौँ। "Write in detail about the major provisions of journalist code of conduct issued by Press Council Nepal." यसमा भनिएको छ, प्रेस काउन्सिल नेपालले जारी गरेको पत्रकार आचार संहिताका प्रमुख प्रावधानहरूबारे विस्तृतमा लेख्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 5मा हेरौँ। "Elaborate on the role and value of right to information in a democratic country." प्रजातान्त्रिक देशमा सूचनाको हकको भूमिका र मूल्यको बारेमा विस्तार गर्नुहोस् भनिएको छ। क्वेसन नम्बर 6मा रहेको छ, "Describe the ethical principles of journalism with related examples." सम्बन्धित उदाहरणहरूसहित पत्रकारिताका नैतिक सिद्धान्तहरू वर्णन गर्नुहोस् भनेको छ। अब क्वेसन नम्बर 7मा हेरौँ। "Define privacy and defamation and explain how they are related to journalism." यसमा चाहिँ भनिएको छ, गोपनीयता र मानहानि परिभाषित गर्नुहोस् र तिनीहरू कसरी पत्रकारितासँग सम्बन्धित छन् भनेर व्याख्या गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 8मा हेरौँ। "Explain media and press related provisions associated to freedom of expression." अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित मिडिया र प्रेस सम्बन्धित प्रावधानहरूको व्याख्या गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 9मा रहेको छ, "How do you assess media support system in Nepal?" नेपालमा मिडिया समर्थन प्रणालीलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ भनिएको छ। त्यसै गरी लास्टमा क्वेसन नम्बर 10मा रहेको छ, "What are the professional challenges of media person in Nepal?" नेपालमा सञ्चारकर्मीका पेसागत चुनौतीहरू के के छन् भनिएको छ। यसरी चाहिँ 2078मा चाहिँ जेएमसी 423 मिडिया हिस्ट्री ल एन्ड इथिक्सको चाहिँ क्वेसन पेपर आएको छ। हजुरहरूले बुझिसक्नुभयो होला क्वेसन चाहिँ कसरी आउँदो रहेछ भनेर। क्वेसनको प्याटर्न चाहिँ यस प्रकार रहेको छ। र बिए सेकेन्ड इयरको टियुको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र हजुरहरूले यस टियु टपिक युट्युब च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ र सपोर्ट गर्नको लागि स्क्रिनमा दिएको क्युआर कोडमा हजुरहरूले आफ्नो इच्छा लागेको अमाउन्ट पठाउन सक्नुहुन्छ। हजुरहरूको सपोर्टले हामी फ्युचरमा अझै राम्रो स्टडी कन्टेन्ट ल्याउनेछु। हजुरको सानो सपोर्ट पनि हामीलाई धेरै हेल्पफुल हुनेछ र हजुरहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद।